यो हो अर्घाखाँची सदरमुकाम सन्धिखर्क बजार। हामीले अर्घाखाँचीका विभिन्न भेगहरू यसअघि घुमिसक्यौँ। अब हामीले यतैबाट प्युठान छिर्ने निर्णय गर्यौँ, तर
लामो बाटो जाने हो भने त फेरि गोरुसिङ्गे गएर फेरि भालुबाङबाट माथि चढ्नुपर्ने हुन्छ। त्यो नगरिकन यहीँ बिचैबाट एउटा बाटो भएको जानकारी पायौँ।
अर्घाखाँचीबाट प्युठान पहाडै पहाड जाने मार्ग पहिल्यायौँ हामीले। यही बीचमा अत्यन्त मनमोहक स्थानहरू तय गर्न पायौँ हामीले। अर्घाखाँचीबाट यात्रा गरी हामी प्युठान सदरमुकाम खलङ्गामा बास बस्नेछौँ। फेरि अर्को दिन अति सुन्दर बागदुल्लाको फाँटहरू छिर्नेछौँ। झिमरुक खोलाको बेसी भएर अघि बढ्नेछौँ। माडी खोला तरेर जसपुर पुग्नेछौँ र भिङ्ग्रीतर्फको यात्रा बढाउनेछौँ। भिङ्ग्रीबाट स्वर्गद्वारी जाने मुख्य मार्ग बन्द भएकोले समस्यामा पर्नेछौँ।
हामी भिङ्ग्री बजार भन्ने स्थानमा छौँ। यहाँबाट चाहिँ स्वर्गद्वारी जानको लागि यो आधारको गाउँ हो, आधारको बजार क्षेत्र हो। यहीँदेखि 14 किलोमिटर अगाडि स्वर्गद्वारी अवस्थित छ। तर अहिलेको अवस्थामा चाहिँ यहाँनिर बाटो निर्माण कार्य भएको कारणले हाम्रो सानो गाडी यहाँबाट जान सक्दैन, कुनै पनि गाडी जान सक्दैन।
स्वर्गद्वारी जानै पर्ने भएकोले वैकल्पिक कच्ची बाटो छनौट गर्नेछौँ। कच्ची बाटो जानुको फाइदा यति आकर्षक स्थानहरूमा रम्न पाउनेछौँ।
साह्रै रमाइलो छ नि यहाँ, प्राकृतिक ठाउँ। यहाँ बस्नु
कच्ची बाटो जसोतसो गाडी उकालेर स्वर्गद्वारीको फेदीमै पुग्नेछौँ।
भनेपछि अशक्तहरू चाहिँ घोडामा जान सक्ने व्यवस्था छ।
पैदलै सिँढी उक्लिएर स्वर्गद्वारीतर्फ बढ्नेछौँ। स्वर्गद्वारी मन्दिरको सम्पूर्ण दर्शन गर्नेछौँ र यस स्थानको महत्त्व पनि बुझ्नेछौँ।
अनि यसरी चाहिँ पाण्डवहरू गएको हुनाले यो स्वर्गको लेक भनेर पहिला वर्णन गरिन्थ्यो अरे।
अर्घाखाँचीको सदरमुकाम सन्धिखर्कबाट सबैजनालाई नमस्कार। म सचिन न्यौपानेको तर्फबाट। वरिपरिबाट पहाडहरूले ढाकेको सानो उपत्यका यो सन्धिखर्क बजारबाट आज हामी रमाइलो यात्राको तयारी गर्दैछौँ। हामी आज अर्घाखाँचीबाट प्युठान छिर्ने तयारीमा छौँ, तर पहिले हामी अर्घा दरबार घुमेर प्युठानतर्फ जाने भयौँ। सन्धिखर्क बजारकै एक छेउबाट उचाइ चढेको सडक मार्ग देखिन्छ। जङ्गलको मध्यबाट निकै उकालो चढ्ने यो कालोपत्रे मार्गले हामीलाई प्राचीन अर्घा दरबार पुर्याउनेछ। यहीमाथि खनिएको भाग छ, त्यो निर्माणाधीन विमानस्थल हुँदै सडक उकालो चढ्ने रहेछ। नागबेली झैँ घुमाउरो मार्ग हुँदै हामी उकालो निरन्तर चढ्यौँ। बीचमा गन्धर्व बस्ती पर्दो रहेछ। गाइनेहरूको गाउँ कटेर हामी अघि बढ्यौँ। यता अर्घाखाँचीको एकमात्र गन्धर्व बस्ती रहेछ। यसलाई पार्थबाङ भनिँदो रहेछ।
सन्धिखर्कबाट करिब आधी घन्टा जसो हामी उकालै उकालो बाटो आयौँ। निकै उकालो बाटो थियो तर सजिलै थियो, कालोपत्रे नै बाटो छ। यहाँनिर चाहिँ अगाडि अब अर्घा दरबार अवस्थित छ। अर्घा दरबार एकदमै धेरै प्राचीन दरबार र अर्घाखाँचीको नामसँग सम्बन्धित एउटा चाहिँ अर्घा चाहिँ यहाँबाट आएको भन्ने पनि मान्यता छ। अब हामी भित्र जान्छौँ दरबार क्षेत्र र यहाँ भएका परिसरहरू घुमेर हेर्ने हाम्रो योजना छ।
वास्तवमा पहिलेको अर्घा राज्य र खाँची राज्यको मिश्रणबाट नै हालको अर्घाखाँची जिल्ला बनेको हो। अर्घा दरबारको इतिहास निकै रोचक छ। हामी ऐतिहासिक कुराहरू बुझ्ने प्रयास गर्नेछौँ यहाँ। अर्घा भगवती मन्दिर प्रवेशद्वार देखेर हामी त्यतै बढ्यौँ। माथि दरबार र मन्दिर एकसाथ छ सायद। अर्घा दरबार परिसर निकै सफासुग्घर र उद्यान सरह सिँगारिएको देख्दा दङ्ग पर्यौँ हामी। राम्रो तवरबाट संरक्षित रहेछ यो क्षेत्र। वरपरका रेलिङहरूमा झिलिमिली बत्ती लगाइएको, माथि उक्लिन फराकिलो सिँढीमार्ग बनाइएको देखिन्छ। माथि फिजारिएको चट्टालमा अर्घादेवीको यस्तो भव्य मूर्ति देख्दा झन् दङ्ग पर्यौँ हामी। निकै विशाल मूर्ति छ। मूर्तिलाई सुरक्षित बनाउन होला सायद, सिसाले घेरिएको छ। यति आकर्षक दरबार परिसरले चकित बनायो हामीलाई। अर्घाको मुख्य दरबारमा चाहिँ पुनर्निर्माण चल्दै रहेछ। सायद पुरानो संरचनालाई अझ बलियो बनाइनेछ यहाँ। नेपाल एकीकरण हुनुअघि हालको गण्डकी र लुम्बिनी प्रदेशमा 24वटा ससाना राज्यहरू अवस्थित थिए। यी नै ससाना राज्यहरूको समूहलाई चौबिसे राज्य भनिन्छ। तत्समय यो स्थानमा अर्घा राज्य थियो, जसको सीमा त्यही बेलाको खाँची राज्य र धुर्कोट राज्यसँग जोडिएको थियो। यही अर्घा राज्य र खाँची राज्य मिलेर हालको जिल्ला अर्घाखाँचीको नामाकरण भएको हो। 15औं शताब्दीमा चौबिसे राज्यहरूमध्येको शक्तिशाली राज्य थियो अर्घा। धेरै पहिले यहाँ गुरुङहरूको राज्य थियो। पछि गएर चिल्ला राईका सन्तानले राज्य गर्थे। राईबाट शाह या शाही राजाले यही पहाडमा राजधानी बनाई शक्तिपीठको स्थापना गरे। यस मन्दिरमा अर्घको रूपमा दही चढाउँदा देवी उत्पन्न भएकोले अर्घादेवी नामाकरण भएको मानिन्छ। पछि पाल्पा एकीकरण हुँदा यो अर्घा राज्य विशाल नेपालमा गाभिएको थियो।
यहाँ सबभन्दा पहिले गुरुङ राजाले राज्य गर्थ्यो भन्ने इतिहासमा। पछि गएर चाहिँ शाहवंशका राजाहरू चाहिँ पश्चिम गढवालबाट आए। यहाँ आएर चाहिँ त्यो गुरुङ राजालाई हटाइसक्यो, हटाएर राज्य गरे। पहिलो ती शाहवंशीय राजा किल्ला राई भनेर भनिन्छ भने अन्तिम राजा वीरकुमार शाह भनेर भनिन्छ। यो बहादुर शाहको नेपाली एकीकरण गर्ने अभियानमा खाँची अर्घा लाई चाहिँ एकीकरण गरेर छोडेका रहेछन्। पृथ्वीनारायण शाहको मावली घर नै यहीँ खाँची हो।
15औं शताब्दीको यो दरबार बीचमा एकाध पटक पुनर्निर्माण भयो। हाल संरचना कमजोर भएपछि फेरि पुनर्निर्माण हुँदैछ। दरबारको आधार भने हाल पनि पुरानै समयको देख्न सकिन्छ। दरबार परिसर निकै आकर्षक छ। यहाँ अवस्थित सिसाभित्रको अर्घा भगवती मूर्ति एसियाकै सबैभन्दा ठुलो भगवती मूर्तिको रूपमा रहेको दाबी गरिन्छ।
1413मा यो स्थापना भएको मानिन्छ। यो 2200-2400 राज्यहरूमध्येको पनि यो एउटा राज्य हो। अर्घा, धुर्कोट र खाँची यी तीन भाइले राज्य गरेका रहेछन्। यो धेरै पुरानो हो। यसको चाहिँ 1413मा चाहिँ यो निर्माण भएको भन्ने चाहिँ इतिहासमा छ। उही पुरानो संरचना हो। यो चाहिँ धेरै अल्गो थियो। अब पछि यो त्यो टिन लगाएर चाहिँ यसलाई होचो गराएर राखेका थियौँ। अहिले चाहिँ पुरातत्वले उही पुरानै स्थितिमा लैजाने भनेर चाहिँ
अर्घा र खाँची दुईवटा राज्यमा दुई दाजुभाइले नै शासन गर्ने गर्थे। त्यो समय एउटा राज्यको क्षेत्र त्यति ठुलो हुँदैन थियो। एक आपसमा द्वन्द्व र युद्ध पनि चलिरहन्थ्यो। युद्धको प्रमुख कारण भनेको राज्य विस्तार गर्नु नै रहन्थ्यो। त्यस बखत पनि अर्घा र खाँची दुईवटा राज्यबीच तनाव बढेर गएछ। आखिर दाजुभाइकै राज्य भएकोले यहीँ तलको सदरमुकाम अर्थात् हालको सन्धिखर्कमा सन्धि भएको रहेछ। त्यही सन्धि सम्झौता भएकै कारण स्थानको नामाकरण त्यसपश्चात सन्धिखर्क रहन गएको मानिन्छ।
त्यो अर्घा र यो चाहिँ खाँचीको राजाहरू दुई भाइ हुन्। अब त्यही राजा रजटोमा चाहिँ अब भाइ भाइमा चाहिँ आपसी द्वन्द्वको कारणले गर्दा राज्य विस्तार गर्ने क्रममा उनीहरूको लडाइँ भइरहने। अन्त्यमा यही सन्धिखर्क जहाँ अहिले हाम्रो सदरमुकाम छ जिल्लाको, त्यही ठाउँमा दुवै राजाहरूको बिचमा चाहिँ सन्धि भएको हुनाले त्यही सन्धि भएको ठाउँकै नामबाट त्यो सन्धिखर्क नाम रहेको हो। अर्घा, खाँची, धुर्कोट भन्ने यहाँ यो गुल्मीमा पर्छ। यो एउटै राज्य थियो, एउटै राजाले शासन गर्थे, भाइहरू छुट्टिएर अलग अलग भएर भाइ भाइले चाहिँ बाँडेर चाहिँ शासन गर्न थालेका।
अर्घाखाँची जिल्लाको नामाकरणसँग सम्बन्धित यो स्थल ऐतिहासिक छ। हाल त पर्यटनको दृष्टिकोणले पनि उत्तिकै महत्त्वपूर्ण स्थान बन्दैछ यो।
अर्घाको यो दरबारको नाम पनि ऐतिहासिक त्यो खाँची दरबारको ठाउँको नामबाटै दुईटालाई जोडेर अनि अर्घाखाँची नाम रहेको।
यसै पनि प्राकृतिक रूपमा विशेष स्थान, 2200-2400 राज्यको इतिहासको अध्ययताका निम्ति पनि महत्त्वपूर्ण छ अर्घा दरबार। पहिलेका कोट, दरबार या राजधानीहरू प्राय यस्तै भूगोलमा अवस्थित देखिन्छन्। डाँडाको चुचुरोमा दरबार रहँदा वरपर सबैतिर नजर राख्न सकिन्छ भने शत्रुहरूलाई पनि यस्तो स्थान आक्रमण गर्न मुस्किल पर्ने देखिन्छ। यसै दरबारको उदाहरण लिँदा यहाँ तीनतर्फ घेराबारा लगाउँदा एकातर्फ लाउनु पर्दैन, खुल्ला भागमा ठुलो भिर छ, त्यहाँबाट उचाइ चढ्न असम्भव प्राय छ। हामी अर्घा दरबारबाट झरेर फेरि सन्धिखर्क बजारमै आयौँ।
हामी अहिले सन्धिखर्क बजारमा छौँ। यो सन्धिखर्क बजार अर्घाखाँची जिल्लाको सदरमुकाम पनि हो। हामीलाई यहाँबाट प्युठान जानु छ, त्यही कारणले हामीले यहीँबाट सन्धिखर्क अर्थात् अर्घाखाँचीबाट प्युठान जाने एउटा बिचको बाटो प्रयोग गर्नेछौँ। यहाँबाट फेरि लामो बाटो जाने हो भने त फेरि गोरुसिङ्गे गएर फेरि भालुबाङबाट माथि चढ्नुपर्ने हुन्छ। त्यो नगरिकन यहीँ बिचैबाट एउटा बाटो भएको जानकारी पायौँ। यहाँबाट अगाडि किमडाँडा हुँदै हामी प्युठान छिर्नेछौँ र त्यो बाटो कस्तो छ त्यसको दृश्यहरू पनि हेर्नेछौँ। राप्ती नदीहरूको दृश्यमा रमाउनेछौँ र त्यहीँबाट हामी प्युठान छिर्नेछौँ र स्वर्गद्वारी जाने हाम्रो प्रमुख लक्ष्य छ।
हामी सन्धिखर्क बजारबाट अर्को बाटो भएर पश्चिमतर्फै बढ्यौँ। फेरि यो मार्गले प्युठान जोड्छ रे, हामी चाहिँ अनभिज्ञ छौँ। मार्ग कालोपत्रे नै छ। माथि उचाइ पुगेपछि सल्लाहका घना जङ्गल भेटियो।
अहिले हामी धारापानी बजारबाट हामी उँभो लाग्दैछौँ। यो ठाउँलाई चाहिँ धारापानी भनिँदो रहेछ।
धारापानीबाट अघि बढेर विभिन्न गाउँ बस्तीहरू छिरियो। दोबाटो या झुकिने ठाउँहरूमा स्थानीयहरूलाई सोध्दै अघि बढ्दैछौँ हामी। निकै सुन्दर र आकर्षक गाउँ बस्तीहरू पार गर्दै हामी अघि बढ्दैछौँ।
सडक यसरी डाँडाको धारै धार गएको छ। प्राय उचाइको भाग छिचोल्ने भएकोले सल्लाहघारीहरूले ढाकेको देखिन्छ सडकलाई। सन्धिखर्कबाट निकै टाढा आइसक्यौँ हामी। डाँडाको धारमा छिटपुट गाउँघर छरिएर बसेको देखिन्छ। यस्तो रमाइलो स्थानमा केही क्षण बिसाएर हेर्न मन लागिहाल्ने।
यो चाहिँ कुन गाउँपालिका पर्छ हजुर? हजुर, भूमिस्थान। भूमिका स्थान। भूमिका स्थान। अब कति छ हामी स्वर्गद्वारी जानुपर्ने, कति टाढा? हजुर धेरै छ, धेरै छ अझै। आज पुग्छौँ। साह्रै गजब ठाउँ रहेछ साह्रै। यस्तो चाहिँ साह्रो मनपर्छ यो बरपिपल चौतारी भएको, वरिपरि सल्लाह घारीहरू भएको, त्यहाँको हावा पनि हेर्नु न सल्लाह सुसाको कस्तो मजाले सुन्ने। एकछिन आराम गरेर जाउँ होला यहाँ है।
बेला बस्नु।
पश्चिम एकछिन। अब
हामी वास्तवमा प्युठानको स्वर्गद्वारी पुग्ने लक्ष्यमा छौँ। हाल त अर्घाखाँची जिल्लामै छौँ। यहाँ स्थानीयहरूलाई स्वर्गद्वारीको दूरीको विषयमा सोद्धा यकिन जवाफ पाउन सकिन्न। हुन पनि यहाँबाट अर्कै जिल्ला र निकै टाढा नै पर्दो रहेछ स्वर्गद्वारी। हामीले पहिले प्युठान जिल्ला छिर्ने अनि चाहिँ सोधीखोजी गर्ने निर्णय गऱ्यौँ। सडकको सम्पूर्ण अवस्था पनि थाहा छैन। हाम्रो सानो गाडी जान सक्ने नसक्ने के अवस्था छ बुझेकै छैनौँ। तर हालसम्म सडक सहज छ।
हामीले सोचेभन्दा चाहिँ बाटो सहज रहेछ है यहाँसम्म चाहिँ। काहीँ चाहिँ यो 5 किलोमिटर चाहिँ अलिकति ग्राभल छ र अप्ठ्यारो पर्छ भनेर जस्तो सुनेका थियौँ, तर अहिलेसम्म त ठिक छ बाटो, एकदम कालो पत्रे छ, अलिक मौरो र साँगुरो चाहिँ छ। तर मलाई थाहा थिएन अर्घाखाँचीबाट सिधै उभै उभै चाहिँ हामी प्युठान निस्किन सक्छौँ, त्यो बाटो छ भनेर थाहा थिएन। यो बाटो चाहिँ एकदमै फेरि रमाइलो, साह्रै यो यात्रा गर्न पनि प्राकृतिक दृश्यहरू नै मजा लाग्दो देखिने। नमस्कार भाइ, मजा आयो यहाँ चाहिँ।
निकै उल्लासपूर्ण वातावरण छ। सोचेभन्दा सुन्दर स्थानहरू पार गर्दै अघि बढिँदैछ। हामी निकै उचाइमा बिसाएको रहेछौँ। अब सडक फेरि ओह्रालो झर्नेछ। तल बेसीमा पुगेर फेरि उचाइ उक्लिनुपर्ने देखिन्छ। तल झरेर फाटिलो ठाउँ पुग्यो। यहाँ सानो खोला रहेछ। ठाउँसँग बेखबर हामी कालोपत्रे नछोडी अन्धाधुन्द अघि बढ्दैछौँ। हामी फेरि उचाइ चढ्यौँ, पिपलनेटा पुगेर सोध्यौँ र फेरि ओह्रालो लाग्यौँ। अब बाटो कच्ची रहेछ। कालोपत्रे सकियो, जङ्गलको भाग सुरु भयो। याद रहोस्, गुगल म्यापको प्रयोग बुद्धिमानी ठहर्दैन। शाखा बाटोहरूको अपडेट हुँदैन, त्यसैले धेरै पटक समस्यामा परिसकेका छौँ हामी। यस्तो स्थानमा स्थानीयहरूसँग सोध्दै अघि बढ्नु नै उचित रहन्छ। हामीले निकै समय कच्ची बाटो कटायौँ। सानो गाडी कतै भुइँ छुँदै खतराखुत्रुक पार्दै यो स्थान आइपुग्यो। ठुलै बजार क्षेत्र देखिँदैछ यसअघि।
हामी पिपलनेटाबाट करिब 10-11 किलोमिटर चाहिँ बाटो कच्ची आयौँ। यति बाटो चाहिँ कालोपत्र रहेनछ। त्यस पश्चात चाहिँ हामी प्युठान जिल्लै छिरिसकेछौँ। 2 किलोमिटर अगाडिदेखि हामी प्युठान छिरेछौँ र पहिलो बजार भेटियो यो, यसलाई भनिन्छ चुजाठाटी। यो चाहिँ हामी प्युठान जिल्लाको पहिलो बजार यो बाटोबाट यात्रा गर्दाखेरि। अब चाहिँ यहीँ अगाडिबाट कालोपत्र देखिँदैछ। अब चाहिँ यहाँबाट खलङ्गासम्मै र हामी जानुपर्ने चाहिँ स्वर्गद्वारीको चाहिँ भिङ्ग्रीदेखि स्वर्गद्वारीसम्म पनि कालोपत्रे रहेको बुझेका छौँ। अब हामी यहाँबाट अगाडि बढ्छौँ, केही उकालो बाटो हुँदै हुँदै हामी फेरि माथि खलङ्गा पुगेर आज सायद त्यहाँ बस्ने योजना छ।
चुजाठाटी कटेपछि कालोपत्रे सडक भेटियो। फेरि केही राहत महसुस भयो। अब सडक फेरि उकालो लाग्यो। क्रमशः सल्लाहका वृक्षहरू थपिँदै गए सडक छेउ। निकै उल्लासमय वातावरण लाग्न थाल्यो। गाउँ बस्तीका दृश्यहरू हेर्दै बाटो कटाउँदै हामी। अब सूर्यास्त हुने क्रममा छ। पश्चिममा सगर पहेँलपुर भएर डढो। अब त हामी खलङ्गा पुग्न लाग्यौँ सायद। रमाइलो स्थानहरू पार गरेर साँझ ढल्नु अघि नै हामी खलङ्गा बजार आइपुग्यौँ।
आज योभन्दा अघि नबढ्ने, यही बास बसेर भोलि बिहानै फेरि यात्रा सुरु गर्ने भइयो।
हामी सन्धिखर्कबाट करिब 3 घन्टामा चाहिँ यो प्युठानको सदरमुकाम खलङ्गा बजारमा आउन सक्यौँ। यहाँ आउनको लागि केही बाटो करिब 10 किलोमिटर जति कच्ची थियो भने अरू त फेरि राम्रै बाटो थियो, कालोपत्रे नै थियो। आज हामी यहाँ बस्छौँ, अब साँझै पर्न लागिसकेको अवस्था छ। यहाँ प्युठानको खलङ्गामा बसिसकेपछि फेरि यहाँबाट हामी भोलि बिहानै उठेर भिङ्री हुँदै स्वर्गद्वारीतर्फको यात्रा अगाडि बढाउनेछौँ।
प्युठान जिल्लाको सदरमुकाम खलङ्गा बजार त्यति ठुलो भने होइन रहेछ। पहाडको भन्ज्याङ रूपी स्थानमा भर्खरै विकास हुँदै गरेको सानो सहरको रूपमा देख्न सकिन्छ खलङ्गालाई। मध्यपश्चिममा धेरैवटा खलङ्गाहरू छन्, जस्तै सल्यान खलङ्गा, रुकुम खलङ्गा, जाजरकोट खलङ्गा, जुम्ला खलङ्गा, पश्चिममा दार्चुला खलङ्गा, त्यस्तै यो प्युठान खलङ्गा। वास्तवमा खलङ्गा भनेको बजारी मुख्य क्षेत्र या सदरमुकाम हो। खलङ्गा मुख्य बजारभन्दा थोरै टाढा मात्र यसरी खाली स्थानहरू अवस्थित देखिन्छन्। त्यता बस्ती पातलिँदै गएर सकिएका छन्। बरु तलको झिमरुक खोला किनारका फाँटहरूमा बाक्लो सहर फैलिएर गएको देखिन्छ। हामी भोलि त्यही बेसी हुँदै अगाडि बढ्नुपर्ने रहेछ। खलङ्गा बजारको बस पार्कमा दुईवटा होटल भेट्यौँ हामीले। आज यही रात कटाउने भयौँ। प्युठान खलङ्गाको यस होटलमा हामी बिहानै उठेर यात्रा अघि बढाउने भइयो। आजको गन्तव्य स्वर्गद्वारी हुनेछ हाम्रो। खलङ्गाबाट सडक ओह्रालो लाग्यो तल बेसीको फाँटतर्फ। त्यहाँ खोला किनारै भएर सडक गएको देखिन्थ्यो माथिबाटै। हामी केही क्षण तल झरेपछि यस्तो बेसीमा झर्यौँ। हरियो फाँट, पर परसम्म फैलिएका घरहरू। धेरै तल झरेर हामीले झिमरुक खोला तर्यौँ। पारीतर्फ बागदुल्ला बजार देखिँदैछ। निकै ठुलो सहर रहेछ बागदुल्ला। सायद सदरमुकामभन्दा पनि फैलिएको छ यो क्षेत्र। ठुला ठुला कङ्क्रिटका भवनहरू देखिन्छन् बजारमा।
बागदुल्ला भन्ने ठाउँमा हामीले तेल भर्यौँ। यहाँ चाहिँ अब यो भालुबाङबाट आउने मुख्य राजमार्ग नै हो। यसलाई चाहिँ बागदुल्लाको फाँट भनिन्छ। एकदमै ठुलो चौर छ यहाँनिर, पर परसम्म फैलिएको चाहिँ हामी फाटिलो भाग देख्न सक्छौँ। यो चाहिँ खोलालाई चाहिँ झिमरुक खोला भनिन्छ। यो खोलाले बनाएको चाहिँ फाटिलो भागमा चाहिँ एकदमै धेरै मलिलो स्थान देख्न सकिन्छ। यहाँबाट चाहिँ तल तलसम्म चाहिँ फैलिएको फाटहरू, फाटको बिचमा चाहिँ सरिएर रहेका घरहरू साह्रै सुन्दर, साह्रै आकर्षक देखिन्छ यहाँ।
बागदुल्लाको फाँट निकै आकर्षक देखिन्छ। नदी किनारमा प्रशस्त खेतीयोग्य जमिन छन्। हाल हिउँदे धान मजाले सप्रिएको छ। बाह्रै महिना पानी आउने झिमरुक खोलाले सिँचाइमा साथ दिएको छ। सानो सानो कुलो या नहर बनाएर खेतीबीच नै पुर्याएको देख्न सकिन्छ। खेतीयोग्य जमिन छोडेर सडक किनारमा यसरी बस्ती बसेको छ। सायद सहरीकरण अझ बढ्दै जाने हो भने भोलि यो खेतीयोग्य जमिनमा पनि बस्ती बस्न सक्छन् भन्ने आकलन गर्न सकिन्छ। यता खोलादेखि पश्चिमतर्फको पहाडी ढलानमा बाक्लै गरी गाउँघर बसेको देखिन्छ माथिसम्मै। हामी बागदुल्ला बजारबाट अघि बढ्यौँ। यो क्षेत्रलाई चाहिँ बिजुवा बजार भनिँदो रहेछ। केही क्षण खाली बाग आउँछ, फेरि यस्तो बजारी क्षेत्र सुरु भइहाल्छ। सायद छेउका डाँडाहरूमा माथिसम्म गाउँ बस्ती छन्, त्यसैले यता ठुलो बजार फैलिएको छ। यो भालुबाङबाट प्युठान सदरमुकाम खलङ्गा छिर्ने मुख्य मार्ग हो। यहीँ अघि कतैबाट हामीले रोल्पातर्फ जाने मार्ग लिएर भिङ्री पुगेर स्वर्गद्वारी जानुपर्ने हुन्छ। सडकले बिस्तारै उचाइ लियो र नदीभन्दा माथि पुग्यो। उचाइमा पुगेपछि सडक ओह्रालो झर्यो। यो स्थानलाई चकचके भनिँदो रहेछ। सडकले झिमरुक खोला छोडेर यता माडी खोलाको बेसीतर्फ पुर्यायो हामीलाई। यहाँ रहेछ माडी खोला तर्ने पुल। पारी बजारी क्षेत्र छ, त्यहाँबाट उत्तर दक्षिण सडक गएको देखिन्छ। सायद भालुबाङबाट रोल्पा जाने मुख्य राजमार्ग यहाँ भेट्नेछौँ हामीले। अब यहाँबाट दाहिने लाग्नुपर्ने हुन्छ भिङ्री पुग्नका निम्ति।
हामी प्युठान सदरमुकामबाट केही ओह्रालो झऱ्यौँ अनि फाटिलो बाटोहरू चाहिँ कटेर यो चकचके प्युठानको जसपुर पनि भनेको रहेछ यसलाई, चकचके या जसपुर भन्ने एउटा चोक छ। यहाँबाट चाहिँ प्युठानको सदरमुकाम जाने बाटो अहिले हामी आएको चाहिँ खोला माडी खोला तर पारीतर्फ जानु पऱ्यो भने अब यो मेन जङ्सन भयो, यो मुख्य जङ्सन भयो। यसबाट चाहिँ हामी यो बाटो जाँदाखेरि चाहिँ भिङ्री पुग्न सक्छौँ र रोल्पा छिर्ने बाटो पनि यही भयो भने भालुबाङबाट आउने मुख्य बाटो जुन छ त्यो राप्ती किनार भएर आउने बाटो चाहिँ यो तर्फको भयो। अर्थात् हामी यहाँबाट फेरि भिङ्री पुग्छौँ 18 किलोमिटर अगाडि, स्वर्गद्वार त्यहाँबाट जान्छौँ र फर्किएर फेरि यही बाटो भएर नै भालुबाङ झर्नेछौँ।
हामीले जसपुरमा चिया खाजा लियौँ र अघि बढ्यौँ। अब हामीले रोल्पातर्फ जाने मुख्य मार्ग लियौँ। बीचमा भिङ्री भन्ने स्थान पर्छ, त्यहाँबाट हामी स्वर्गद्वारी चढ्नेछौँ फेरि। यो मार्ग महेन्द्र राजमार्ग अन्तर्गत दाङको भालुबाङबाट उत्तर आउने मार्ग हो। यसले प्युठान हुँदै रोल्पा पुर्याउँछ। रोल्पा थबाङ लिबाङ जाने मार्ग यही हो। अहिले हामी प्युठान जिल्ला भएरै बढ्दैछौँ। हामी प्युठानकै भिङ्री भन्ने स्थानसम्म मात्र यो बाटो बढ्नेछौँ। त्यहाँबाट स्वर्गद्वारी छिर्ने उकालो शाखा बाटो लिएर माथि उक्लिनेछौँ। यहीँ परबाट माडी नदी बगेको छ। थोरै उचाइमा धानबाली देखिन्छ। निकै मनमोहक स्थान पार गर्दैछौँ हामी। यतातर्फको सडकको अर्को विशेषता चाहिँ यस्तो बरपिपलका वृक्षहरू। झ्याम्म परेका बरपिपलका वृक्षहरू सडक किनारमा प्रशस्तै भेटिने। निकै रौनकता थपिदिन्छ यस्तो दृश्यले। तलबाट बहन्छ माडी नदी। हाल हिउँद्याममा पनि पानी धेरै नै देखिन्छ। नदी पारी पनि गाउँ बस्ती छरिएर बसेका छन्। आज हामी स्वर्गद्वारी घुमेर फेरि तल झरेर भिङ्रीमै बस्ने योजनामा छौँ। समय प्रशस्त छ, हेरौँ भ्याइन्छ होला सायद। भिङ्रीमा खाने बस्ने सुविधा राम्रै छ भन्ने बुझेका छौँ। यहाँबाट लिबाङ अर्थात् रोल्पा 48 किलोमिटर, भिङ्री 3 किलोमिटर। अब भिङ्री त पुगि नै हालिनेछ एकैछिनमा। मौसम पनि आज सफा छ, घमाइलो दिन, पर परसम्मका डाँडाकाँडा देख्न सकिने।
भिङ्री बजार। हामी भिङ्री बजार भन्ने स्थानमा छौँ। यहाँबाट चाहिँ स्वर्गद्वारी जानको लागि यो आधारको गाउँ हो, आधारको बजार क्षेत्र हो। यहीँदेखि 14 किलोमिटर अगाडि स्वर्गद्वारी अवस्थित छ। तर अहिलेको अवस्थामा चाहिँ यहाँनिर बाटो निर्माण कार्य भएको कारणले हाम्रो सानो गाडी यहाँबाट जान सक्दैन, कुनै पनि गाडी जान सक्दैन। त्यहाँबाट चाहिँ अलिकति हिँड्दै फेरि अटोले अगाडि पुर्याउँदै फेरि 2-3 पल्ट चाहिँ गाडी चेन्ज गरेर पुगिन्छ भन्ने बुझियो। यसको वैकल्पिक बाटो अर्को पनि छ अरे, अलिकति अप्ठ्यारो छ, पहाड चढ्नको लागि अफरोड छ, कच्ची बाटो छ। त्यो खोज्नको लागि अब अझै भिङ्रीबाट हामी केही अगाडि बढ्नेछौँ।
भिङ्रीबाट स्वर्गद्वारी जाने प्रमुख मार्ग छुट्ने हो वास्तवमा, तर अहिले सडक निर्माणको कार्य चल्दै रहेछ र जान सकिएन। भिङ्रीबाट करिब 14 किलोमिटर कालोपत्रे नै छ स्वर्गद्वारीसम्म। केही समयपछि त्यही बाटो चल्छ, तर हामी आएकै समयमा चाहिँ बन्द भइदिएछ। अर्को वैकल्पिक कच्ची बाटो अगाडि कतैबाट जान्छ रे स्वर्गद्वारीसम्मै। हामी स्वर्गद्वारी नपुगी नछोड्ने आज। यता पनि सडक छेउ उसै गरी पिपलका झ्याम्म परेका वृक्षहरू भेटिए। रातो माटो भएको स्थान, निकै रमणीय वातावरण। यो धनबाङ खोलाको पुल तरेपछि एउटा कच्ची सडक छुट्टिएको छ। अब हामीले यही सडक पछ्याएर निकै उचाइ चढ्नुपर्ने हुन्छ। आशा गरौँ हामी सहजै पुग्नेछौँ माथि। हामीले सोचेभन्दा सजिलो रहेछ सडक। एकैचोटि उचाइ नलिएको, बिस्तारै बिस्तारै उकालिएको सडक, सानो गाडी आरामले जान सक्ने गरी निर्माण गरिएको।
यता त सहजै छ, हेरौँ कहाँबाट सडकले उचाइ लिने हो। उकालो कच्ची सडकमा केही अप्ठ्यारो पर्ला हाम्रो टु विल्ड गाडीलाई। केही माथि उक्लिएपछि एउटा गाउँ भेटियो। तोरी फुलेर ढकमक्क छ। यस गाउँमा प्रशस्त होमस्टेहरू रहेछन्। बाटो छेउ सुन्तलाका बोटहरू छन्। हाल सिजन सकिएकाले फल चाहिँ देखिएन। अब स्वर्गद्वारी पुग्न करिब 4-5 किलोमिटर रह्यो होला बाटो। यहीँ अघि देखिने उचाइको डाँडामा कतै अवस्थित छ स्वर्गद्वारी। सडक वास्तवमै हामीले सोचेभन्दा निकै सहज रहेछ। कच्ची सडक भए पनि कालो पत्रे झैँ सजिलो लाग्ने। अब उचाइमा पुगेपछि यस्तो सल्लाहको जङ्गलले रौनक त थप्यो। रातो माटोमाथि हरित जङ्गल निकै मनोमोहक। हामी यस्तो स्थान भएर बाटो पार गर्दैछौँ। डाँडाको धुरी अर्थात् धार परेको स्थान, नागी या पाटन स्वरूप ठाउँ प्रशस्त भएको यस्तो चौरलाई पूर्वमा नागी, पश्चिममा पाटन, यता मध्य नेपालमा चाहिँ बाङ भनिन्छ। सायद मगर या खाम भाषाबाट आएको हो बाङ।
हामी स्वर्गद्वारी पुगेको छैनौँ, माथि डाँडा चढ्यौँ। यहाँनिरबाट हेर्दाखेरि चाहिँ यस्तो रमाइलो दृश्य लाग्यो। डाँडाको चुचुरो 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 परेको चिल्लो चिल्लो डाँडाहरू अनि त्यहाँ माथि चाहिँ सल्लाहका वृक्षहरू, सरर चल्ने हावा, एकदमै मनोमोहक लाग्यो। अब त्यस्तै 15 मिनटमा त हामी त्यो स्वर्गद्वारीको आधारमा पुग्छौँ होला, जहाँसम्म गाडी जान सक्छ। त्यहाँदेखि हिँड्नुपर्ने हुन्छ। एकछिन चाहिँ हामी यो डाँडा चढ्छौँ, यहाँबाट रमाइलो दृश्यहरू हेर्छौँ अनि फेरि अघि बढ्छौँ। साह्रै रमाइलो रहेछ नि यहाँ चाहिँ, प्राकृतिक ठाउँ। यहाँ बस्नु सर, डरमा एकछिन आनन्दले बस्नु। घाम पनि तातो लागेको छ।
यताको वातावरण ज्यादै मनोमोहक लाग्यो। पहेँलो चिल्ला डाँडामाथि सल्लाहका वृक्षहरू। अहिले आकाशमा बादल मडारियो, नत्र यो उचाइबाट हिमाली दृश्यहरू पनि देख्न पाइन्छ। मौसम चिसो चिसो छ, तर घाम लागेकोले न्यानोपन थपिएको छ। सायद भिङ्ग्रीबाट सिधै स्वर्गद्वारी जाने कालोपत्रे उक्लिएको थियौँ भने यो स्थानहरू देख्न पाइने थिएन। कहिलेकाहीँ यात्रामा यसरी सुखानुभूति लिन पनि पाइन्छ। यो स्थानलाई के भनिन्छ थाहा भएन। तल गाउँ छ, माथि यस्तो स्थान छ। हामी स्वर्गद्वारीबाट त्यति टाढा छैनौँ, सायद 2-3 किलोमिटर मात्र छ। अब यदि यहाँहरू भिङ्ग्रीबाट स्वर्गद्वारी जानुहुँदैछ भने स्वर्गद्वारीको फेदीबाट 2-3 किलोमिटर यता भिङ्ग्रीबाट आउने बाटो निरन्तर अघि बढेर यहाँ आउन सकिन्छ। स्वर्गद्वारी सामुदायिक मगर होमस्टे कता छ भनेर सोध्दै आइयो भने बाटोमै पर्नेछ यो स्थान। स्वर्गद्वारी आइपुग्दा यो स्थान घुम्न नछुटाउनु म चाहिँ आग्रह गर्छु। सायद बर्खायाममा त हराभरा भएर अझ उत्कृष्ट देखिनेछ यो ठाउँ। हामी ती डाँडाहरूमा निकै बेर रमाएर अघि बढ्यौँ। अब त स्वर्गद्वारीको आधारमै आइपुग्न लाग्यौँ हामी। हामी विपरीत मार्गबाट स्वर्गद्वारी जाँदैछौँ, अर्थात् यही बाटो सिधै गए तल झरेर भिङ्ग्रीमै पुगिनेछ फेरि। यो रहेछ स्वर्गद्वारीको फेदी। यहाँ ठुलो क्षेत्रमा पार्किङ गर्ने स्थल छ। गाडीहरू यहीँसम्म मात्र हो, अब पैदल।
यो स्वर्गद्वारीको आधारको ठाउँ, यहाँबाट चाहिँ अगाडि गाडीहरू जान सक्ने अवस्था छैन भने यहाँबाट माथि चाहिँ पैदल यात्रा हुन्छ। पैदल यात्राको लागि चाहिँ गुणस्तरीय सिँढी मार्ग बनिसकेको अवस्था छ। यहीँबाट चाहिँ अशक्तहरूले घोडामा पनि माथि गएर चाहिँ दर्शन गर्न सक्ने अवस्था छ। अब करिब आधा घन्टामा हामी यहाँ आधारदेखि माथि स्वर्गद्वारी मन्दिरसम्म पुग्न सक्छौँ र त्यहाँ केही क्षण हामी विश्राम गरेर दर्शन गरेर फेरि आजको यात्रा टुङ्ग्याउनेछौँ। दाजु, कतिवटा घोडा छन् अहिले यहाँ सुविधाको लागि?
तिनीहरूलाई 6वटा 7वटा घोडा छ सर।
सात। तपाईँहरू यहीँको स्थानीयवासी हुनुहुन्छ?
यहीँको स्थानीय हजुर।
ए, भनेपछि अशक्तहरू चाहिँ घोडामा जान सक्ने व्यवस्था छ?
हजुर छ सर।
ए, कति मूल्य छ माथिसम्म गएको?
माथि जानलाई 300 रुपियाँ सर।
सो फर्केको पनि 500 रुपियाँमा तल माथि।
फर्केको अप डाउन 500 रुपियाँ।
हजुर।
जस्तै बुढाबुढी अशक्त व्यक्तिहरूलाई अब चाहिँ दुराएर नदिने, हाम्रो चाहिँ अब तपाईँ कमाइ खाने पनि भन्दा पनि सेवा पनि भयो र दुई पैसा छोरछोरी पाल्ने एउटा बाटो पनि भएको छ।
दिनको 12 बजेतिर हामी माथि उक्लने भयौँ। पर्यटकहरू थपिने क्रम जारी छ। निकै व्यस्त रहन्छ यो क्षेत्र। हामी प्रवेशद्वारबाट माथि उक्ल्यौँ। करिब 20 मिनट लाग्ला हामीलाई माथि पुग्न। निकै गजब सिँढीमार्ग निर्मित छ। एकातर्फी बाटो रेलिङ सहितको। वास्तवमा स्वर्गद्वारी एउटा महत्त्वपूर्ण तीर्थस्थल हो। पाण्डवहरू हिँडेरै स्वर्ग पुगेको स्थल भएर स्वर्गद्वारी नामाकरण भएको मानिन्छ। पछि स्वर्गद्वारी महाप्रभुले यस स्थानलाई थप प्रवर्धन गर्नुभएको थियो। यसको महत्त्व नेपालीमा भन्दा भारतीय माझ चाहिँ बढिरहेको पाइन्छ। यस स्थानमा भारतीय तीर्थयात्रुहरू धेरैको सङ्ख्यामा आउने गर्दछन्। घोडा हिँड्ने बाटो अलग रहेछ, तलको कच्ची बाटो उक्लँदो रहेछन् घोडाहरू।
हामी आधीभन्दा बेसी चाहिँ आइसक्यो होला करिब करिब। तलै चाहिँ एकैचोटि उचाइमा सिँढी थियो भने अब केही समतल सिँढी मार्ग छ, एकदमै चिसो छ यहाँनिर, टाउकोमा चाहिँ चिसो हानिरहेको अवस्था छ, घाम लागेर झलमल्ल छ, त्यति मजाले मौसम खुलेको छैन। अब करिब 10 मिनटमा त हामी पुग्छौँ होला माथि मन्दिर।
हाल लाली गुराँसको सिजन, सिँढी मार्ग छेउ ढकमक्क फुलेका छन् गुराँसहरू। घोडा चाहिँ यहीसम्म मात्र आउँछन् सायद, अब थोरै त हिँड्नै पर्ने रहेछ सबैले। स्वर्गद्वारी स्वास्थ्य चौकी सिँढी मार्ग छेउैमा निर्मित रहेछ। माथि प्रवेशद्वार छ, सायद हामी मन्दिर क्षेत्र आइपुग्यौँ। अब त हामी ठिक्क 25 मिनटमा माथि उक्लिएछौँ। बिस्तारै आइयो, बिसाउँदै बिसाउँदै। यहाँ ठुलो क्षेत्रमा मठ मन्दिर देखिँदैछ।
हामी तलबाट करिब 25 मिनटको सिँढी मार्गको पैदल यात्रा पश्चात मुख्य स्वर्गद्वारी आश्रम परिसरमा आएको छौँ। यहाँ धेरैवटा चाहिँ मठ मन्दिरहरू अवस्थित छ। मुख्य स्वर्गद्वारी आश्रम, यज्ञशाला, अनि यहाँ त्यसै गरी गौशालाहरू पनि छन्, गाईहरू पालन गर्ने अवस्था छ। स्वर्गद्वारी आश्रमको धेरै ठुलो धार्मिक महत्त्व पनि रहिआएको छ। यो चाहिँ स्वर्गद्वारी बाबासँग सम्बन्धित यसका कुराहरू, यसको चाहिँ पाण्डव महाभारतकालीन इतिहासहरू अथवा त्यो चाहिँ महत्त्वहरूको विषय हामी यहाँको गुरुहरूसँग लिनेछौँ।
स्वर्गद्वारीको यज्ञशाला हाल पनि यहाँभित्र यज्ञ हुँदैछ। यज्ञ हेर्न पाइन्छ, खिच्न पाइँदैन। स्वर्गद्वारी मुख्य मन्दिर, यहाँ आउनु भनेको स्वर्गकै भ्रमण गर्नु हो भन्ने मान्यता पनि रहिआएको छ।
यहाँ चाहिँ भक्तजनहरूले ल्याएको नुन, भुस, यो गाईको आहाराहरू चाहिँ यो स्थानमा चाहिँ चढाउने अथवा राख्ने चलन रहिआएको पनि छ।
नेपालको प्राचीन मन्दिरहरूमध्येको एक हो स्वर्गद्वारी मन्दिर। पौराणिक कालमा पाण्डवहरू यहीँको बाटो भएर स्वर्ग गएकोले यो स्वर्गको द्वारबाट स्वर्गद्वारी नामाकरण भएको हो। यस स्थानमा स्वर्गद्वारी महाप्रभुले सुरु गर्नुभएको महायज्ञ हालसम्म चलिरहेकै छ।
पहिला चाहिँ सत्ययुगमा चाहिँ अब कली सुरु हुने भयो, अब चाहिँ यज्ञ यज्ञादि गरेर चाहिँ स्वर्गतिर लाग्न पर्यो, अब यो पृथ्वीमा बसेर चाहिँ हाम्रो गति छैन भनेर पाँच पाण्डवहरू आएर यसै ठाउँमा यज्ञ गरेर यो यज्ञ समाप्त गरेर चाहिँ स्वर्गतिर जानुभयो। कोही चाहिँ हरिद्वार ऋषिकेश हुँदै जाँदाखेरि स्वर्ग पुग्नुभयो, कोही बिचैमा हराउनु भयो। त्यसको चाहिँ अलि धेरै लामो कथा छ। अनि यसरी चाहिँ पाण्डवहरू गएको हुनाले यो स्वर्गको लेख भनेर पहिला वर्णन गरिन्थ्यो अरे। अनि त्यो पाँच पाण्डव गएपछि यहाँ करिब करिब 5000 वर्षसम्म यो ठाउँ चाहिँ बाँझो भयो, त्यत्तिकै जङ्गल भयो, गाईहरू लिएर चराउने, यहाँ गौ चराउने यस्तै चाहिँ भइराखेको थियो, ग्वालाहरू आएर बस्ने यस्तै भएको थियो। 5000 वर्ष चाहिँ पछि अहिले 100 वर्ष भयो स्वर्गद्वारी महाप्रभु भनेर रोल्पाको एउटा रुम्ती भन्ने ठाउँमा जन्म लिनुभयो। जन्म लिएर उहाँले 6 दिनको दिनदेखि विभिन्न लीला गर्दै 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 1952मा चाहिँ यस ठाउँमा आएर यो यज्ञ गर्न लायक छ, यो यज्ञ गर्नको निमित्त मलाई यो ठाउँ देऊ भनेर महाप्रभुले माग्नुभयो। किन चाहिँ यहाँ यज्ञ गर्ने, अन्त अन्त गरे हुन्थ्यो, यहाँ गर्ने प्रमाण के छ कस्तो छ भन्दाखेरि यसरी यज्ञ गरेको पाण्डवहरूले यज्ञ गरेको ठाउँ हो, यो ठाउँमा चाहिँ यज्ञ गरेपछि विश्वको कल्याण हुन्छ अनि धेरै भक्तहरू आएर चाहिँ यहाँ दर्शन गर्ने छन्, दर्शन गऱ्यो भने उनको कैयौँ जन्मको पापबाट छुटकारा पाएर उनको स्वर्ग गति हुनेछ भनेर चाहिँ महाप्रभुले भन्नुभयो। भन्दाखेरि यहाँका मान्छेले प्रमाण के छ यहाँ पाण्डवले यज्ञ गरेको ठाउँ भन्दाखेरि जहाँ अहिले हवन कुण्ड देख्नुभयो हजुरले, त्यही नौरो खनेर हेर्दाखेरि 20-25 मिटर तल खन्दाखेरि शङ्ख घण्टा आचमनी पूजाका सामग्रीहरू हवनका अवशेषहरू भेटे। भेटिँदाखेरि ओहो यस्तो चाहिँ नि जङ्गलमा यस्तो भेटेपछि यो साँच्चै नै रहेछ भनेर यहाँका मान्छेहरूले प्रभुलाई यो ठाउँ दिए। प्रभुले चाहिँ यस्तो यज्ञ चाहिँ कहाँ पढ्नु भएको हो, कहाँ जान्नुभएको हो, अनि चाहिँ यस्तो यज्ञ थापना गर्नुभयो। र प्रभुले पढेको स्कुल पनि थाहा छैन, प्रभुले चाहिँ गुरु पनि थाहा छैन, उहाँले एकाएक यस्ता चिजहरू चाहिँ सम्पूर्ण सबै जानेर आएर यस्तो यज्ञ गरेपछि यो यज्ञमा मेरा भक्तहरू आउनेछन्, कैयौँ जन्मका पापहरू भक्तहरूका छुटकारा हुनेछन्। श्रद्धा लिएर केही नलिकन आत्मशुद्ध लिएर यो यज्ञको दर्शन गर्यो भने यसको 21 कुल तर्ने छन् बाबु भन्नुहुन्थ्यो अरे। 21 कुल भनेको आफ्ना 7 कुल, माउलीका 7 कुल, ससुरालीका 7 कुल, 21 कुल तरेर उनको स्वर्गको गति हुनेछ। यो चाहिँ स्वर्गद्वारी हो। यो यहाँ शुद्ध भावना लिएर आउने मान्छेले चाहिँ 21 कुल तर्नेछन् भनेर भनेपछि अरे। त्यो भन्ने चाहिँ महाप्रभुका किंवदन्तीहरू छन् र बुढा पुरानाहरूले भनेको कुरा, हामीले सुनेको कुराहरू। र यो यज्ञ कहिले पनि नटुटाउनु, अखण्ड यज्ञ चलाउनु, यो यज्ञ चाहिँ नि रोकिँदा दिन चाहिँ नि यो विश्व चाहिँ सखा हुनेछ भनेर चाहिँ महाप्रभुले भनेका किंवदन्तीहरू छन्।
यहाँका गौशाला, पाठशाला, यज्ञशाला, धर्मशाला यहाँ चाहिँ व्यवस्था गर्ने, आएका भक्तजनहरूले खाना खिलाउने, 120जना विद्यार्थीहरू छन्, विद्यार्थीहरूलाई पढाउने, 10-15जना गुरुहरू हुनुहुन्छ विद्यार्थी पढाउने, उहाँहरूलाई चाहिँ पारिश्रमको व्यवस्था गर्ने, पूजा गर्ने पुजारीहरूलाई दक्षिणाको व्यवस्था गर्ने। अनि यो चाहिँ नि महाप्रभुको पालादेखि चाहिँ चलिआएको र आजसम्म यो चलिरहेको छ। तर यो कहिले पनि रोक्न नमिल्ने भन्ने चाहिँ महाप्रभुको किंवदन्ती छ। र सम्पूर्ण हजुरहरूले स्वर्गद्वारीमा कुन देवताको पूजा हुन्छ भनेर कसैले सोध्यो भने सम्पूर्ण देवताहरू जति देवता हामीले सम्झिन सक्छौँ त्यति देवताहरूको पूजा हुन्छ स्वर्गद्वारीमा। अनि देवताभन्दा मूर्ति देखा भन्नुभयो भने देखाउन सक्दैनौँ।
दर्शकबिन, अर्घाखाँचीदेखिको यो यात्रा प्युठान स्वर्गद्वारीमा टुङ्गिएको छ। तराईबाट स्वर्गद्वारी आउन चाहिँ महेन्द्र राजमार्ग अन्तर्गत दाङको भालुबाङबाट सहज बाटो भएर आउन सकिन्छ। आशा छ यो भिडियो यहाँहरूले मन पराउनु भयो होला। हामीलाई हौसलाका निम्ति एउटा लाइक गरिदिनु होला। कहाँबाट हेर्नुहुँदैछ कमेन्टमा लेखिदिनु होला। अर्को बिहिबार नयाँ ठाउँमा हाम्रो भेट हुने नै छ। आजलाई भने म सचिन न्यौपाने सहित सबै टिम बिदा माग्छौँ। धन्यवाद, नमस्कार।